आजको श्रमदान चाहिँ हामीले होइन यहाँबाट सुरु गर्दैछौँ, बेलागाडा हुँदै मिलन चोक हुँदै अब मासतिर सिमानासम्म जानेछौँ। र आजको श्रमदान चाहिँ यहाँ सुरु भइसकेको छ। यता हुनुहुन्छ हाम्रो कोपा होइन, सुरु भइसक्यो नि।
आज सुरु है। आज शनिबारको चाहिँ पहिलो दोस्रो शनिबार, दोस्रो हप्ता हाम्रो चाहिँ लगानी झारसार गरिरहेको छौँ है। ल
यसरी यसलाई ड्याङ ड्याङ हान्नुपर्छ नि त होइन। केटाहरूले चाहिँ यहाँनिर होइन बाटोमा चट्ट यो रुखले चाहिँ पुरा डिस्टर्ब हानिरहेको थियो नि त। यसरी यहाँ बाटो सायद छेकिरहेको छ र यसले भाइले हान्दैछ। ओ भाइ छिटो काट, छिटो छिटो लडाइदे ड्याङ ड्याङ हानेर। अनि आजको हाम्रो दोस्रो हप्ता चाहिँ सुरु भइसकेको छ होइन श्रमदान। देख्न सक्नुहुन्छ महानुभावहरू एकदमै काट्दै हुनुहुन्छ यहाँनिर। आज चाहिँ औँसी पनि परेको छ र बुवाहरू सम्पूर्ण बुवाहरूलाई बुवाको मुख हेर्नेको शुभकामना दिँदै हामी चाहिँ यहाँनिर श्रमदानमा निस्किसकेका छौँ र यहाँ काम भइरहेछ पुरा, देख्न सक्नुहुन्छ तपाईँहरू। अनि हाम्रो भाइहरूले दिँदैछ। हो त्यो सानो पनि हानिदिइहाल्न भाइ, गडाङ गुडाङ यसरी यसरी यहाँनिर बाटो चाहिँ सरसफाइ गर्ने एकदम अभियान जस्तै चलिरहेछ र हामी चाहिँ आइसकेका छौँ। आज हाम्रो भाइहरू पनि उत्साहपूर्वक पुरा काम गरिरहेको छ, देख्न सकिन्छ। हेर्नुहोस् गाइजहरू, आफ्नो ठाउँ आफै बनाऊ, रोप्नुपर्छ नि, उम्रिहाल्छ नि।
हो मैले त
ए बिस्तारै मान्छे लाग्छ है फेरि।
यो हानौँ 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 लु, यो सबै यता बारदेखि यता हान्नुपर्छ है। भाउजू चारो छोडिदिनु, हामी लान्छौँ।
हानु मानु मानु सरसफाइ हान्नुपर्छ गडाङ गुडुङ।
इन्टरभ्यू चाहिँ लिउँ न।
इन्टरभ्यू दिनु पर्यो नि त लु, दुई शब्द आज।
यता हाम्रो कुङ्बाज्यूबाट इन्टरभ्यू।
कुङबाज्यू लु आजको कस्तो भइरहेछ? आज बुवाको मुख हेर्ने दिन हाम्रो दोस्रो श्रमदान भइरहेको छ।
आज यो बुवाको मुख हेर्ने दिनमा हाम्रा गाउँको साथीभाइहरू सबैजना यसरी एकदम उत्सुकको साथ सबैजना श्रममा निस्किनु भएको छ। यो श्रम यसरी जहिले हुनैपर्छ। श्रम भनेको एउटा यो सांस्कृतिकमा बदल्नु भनेर चाहिँ अनुरोध गरेको छ, होइन ल।
हो, हामीहरू अब
श्रमदानमा उत्रिसकेछौँ।
आफ्नो गाउँमा आफै बनाउँ भन्ने योजना राखेर यो श्रमदानलाई चाहिँ अगाडि बढाउने हाम्रो लक्ष्य हो। यसलाई निरन्तरता दिनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको हजुर।
दिइरहेछौँ भने होइन आज हाम्रो दोस्रो हप्तामा।
दोस्रो हप्ताकोमा पनि हामीले भव्य रूपले श्रम चलाइरहेछौँ।
आज कहाँदेखि
यसरी नै निरन्तरता जाओस् भन्ने मलाई हामीलाई लागेको, मलाई होइन हामीलाई लागेको।
हो, आज चाहिँ कहाँदेखि कहाँसम्म छ त?
आज हामी बेलागाडा चोकदेखि माथि कहाँ पो भन्छ हौ हाम्रो ठ्याक्कै सिमानासम्म जहाँ पुग्छौँ होला भन्ने लागेको छ।
हजुर सिमाना लागेको छ। ल ठिक छ।
लागेको छ।
हेलो नमस्ते।
हजुर नमस्कार नमस्कार सूर्य सर।
आज हल्दीबारी गाउँपालिका वार्ड नम्बर 2 को यो मिलन चोक एरिया, मिलन चोक टोलको चाहिँ दोस्रो श्रमदान। सम्पूर्ण स्थानीय दाजुभाइहरू आज उपस्थित भइसक्नु भएको छ, यसको लागि धेरै धन्यवाद। र यो श्रमदान आज बेलागाडा चोकदेखि लिएर हल्दीबारी र बिर्तामोड नगरपालिकाको सिमानासम्म हामी पुग्ने लक्ष्यमा छौँ र हाम्रो दोस्रो हप्ता भइसकेको छ। तेस्रो हप्ता र चौथो हप्ता पनि हामी निरन्तर यो मिलन चोक एरियालाई सरसफाइ अभियानमा जुट्छौँ भन्ने हाम्रो सबैको आशा र आकाङ्क्षा र अनुरोध गर्दै आजको यो हाम्रो उपस्थिति पनि निकै राम्रो जमर्ट रहेको छ र स्थानीय दाजुभाइले पनि धेरै राम्रो सपोर्ट गर्नुभएको छ र लगायत मिलन युवा समाज लगायत अन्य अन्य समाज र स्थानीय दाजुभाइ सबै हामी भेला भएर आज चाहिँ बाटो सरसफाइ अभियानमा लागेका छौँ। दसैँ पनि नजिक आउँदैछ र यो एक्सिडेन्टको मात्रा चाहिँ अलिकति जोखिमपूर्ण भएको कारण यो सरसफाइ गर्दाखेरि चाहिँ अलिकति खुल्ला बाटो रहन्छ भन्ने हामी सबैलाई लागेको छ। त्यसै कारण पनि हामी आज श्रमदानमा जुटेका छौँ र यति भन्दै हाम्रा सहकर्मी दाता किरणज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद।
ए हुन्छ, धन्यवाद। हजुर,
आजको श्रमदानमा युट्युबर भाइको नाति पनि आउनु भएको छ, राम्रो फोटो खिचेर लगाउने होला।
यस्तो त लाउनु पऱ्यो नि त होइन, अब श्रमदान गरेको आफ्नो ठाउँ राम्रो बनाएको त हाल्नु पऱ्यो नि त। अरूले पनि अब हेरेर देखेर सिकुन् होइन कोपा, अरूले पनि हेरेर देखेर सिकुन्, श्रमदान गर्नुपर्छ, आफ्नो ठाउँ आफै सरसफाइ गर्नुपर्छ भनेर। दिलदाई लु भनिदिनु पऱ्यो नि त दुई शब्द यो श्रमदान बारे।
श्रमदान अब गरिरहेछौँ हामीहरू आज।
हो देवी कान्ति दुई चार शब्द यसो जाओस् न त। साना हाम्रा बहिनीहरू पनि भन न श्रमदान।
बच्चाले फ्याँकिदिन्छु अहिले अनि।
हेलो हेलो कर्ण सर, लु भनिदिनु पऱ्यो आजको श्रमबारे।
जय श्रमदान भन्छु पहिलो कुरा त होइन।
हजुर।
अब यहाँ चाहिँ अब हिजो अस्तिको शनिबारको भन्दा आजको उपस्थिति अलिक कमी देखिरहेको छु। के भएर हाम्रो श्रमदानको कार्यक्रमलाई चाहिँ अब ओझेलमा पार्न खोज्दैछन् साथीहरू होइन, अलिकति उपस्थिति कम देखियो र पनि ठिकै छ। यो जति आएका छौँ हामी एकदम जोस जाँगरका साथ श्रम गरिरहेछौँ, बाटो फाँडिरहेछौँ। अब हाम्रो आफ्नै ठाउँ आफ्नै बनाऊ भन्ने हेतुले अगाडि बढेका छौँ। जय श्रीराम।
ओके।
क्यामेराम्यान चाहिँ छैन नि त। कता जीवन? हाँ? ओ ठिकै छ त नि। आ कान्छा आइदिएको। भाँडा छ नि बिस्तारै।
सानो भाइ उयो जा त कति आउँदैन, सिकलले काम गरेन त्यहाँ काट्नु ल।
अङ्कलले पनि फाट्दै हुनुहुन्छ, दुई शब्द दिनु पऱ्यो नि त अङ्कल। ल हजुर, श्रमदानको बारेमा।
दुई शब्द। ल ल ल ल ल, श्रमदानमा एकदम श्रमदानको बारेमा एकदम यो रमाइलो तरिकाले श्रमदान चलिरहेको छ। लगभग हामीले निरन्तर यो श्रमदानलाई चाहिँ निरन्तरता दिनको लागि सबैसँग हामी अनुरोध गर्दछौँ र सबै हामी मिलेर अगाडि बढौँ।
जय श्रमदान।
आयौँ है श्रमदानमा हामी खटिन।
अङ्कल कस्तो भइरहेछ त श्रमदानको बारेमा यसो दुई चार शब्द।
यस्तै नै गर्नुपर्छ।
कसले?
हाम्रो आफ्नो घर अगाडिको बाटो सफा गर्न पायो, धन्यवाद भाइ हो। दसैँ आयो, बाटो आयो। अब कहिले हो, 5-15 वर्षपछि होला पिच रोड हुने होला। अहिले दुःख पायो,
हामीले सरसफाइ गर्दैछौँ, अब बाटो छिटै बनाइदिनु पर्यो होइन।
बाटो छिटो बनाउँदैन होला, ऊ अझ 15 वर्ष मान्छे मरेर मात्रै बनाउने होला।
त्यही भएर त सरसफाइ चलिरहेछ त।
अब यो सरसफाइ पनि कहिले हो, कतिपल्ट गरिसक्यो। अस्ति भ्याकुमलाई पनि सफा गर्यो, फेरि घारी फाड्नु पर्यो। अनि कहिले अब हामी मरेपछि पिच रोड हुने?
आज पनि पहिलो हप्ता चाहिँ हाम्रो दोस्रो हप्तामा पनि उत्तिकै श्रमदाताहरू आउनुभएको छ, देख्न सक्नुहुन्छ गाइस होइन। यहाँ परसम्म वारपार बाटोमा सधैँ चाहिँ आज पनि आइसकेका छन्, आइसक्नु भएको छ, सबैलाई धन्यवाद होइन। अनि हाम्रो यता हाम्रो नयाँ श्रमदाता हाम्रो बुढिन भाइ पनि आइसकेका छ।
उसले चाहिँ फेरि मान्छे चाहिँ हान्छ नै हान्छ क्या फेरि।
भाइ त्यो तैँले काटेकै हो? त्यसको धुलो झारेकै काटेको हो। हाम्रो माइला बाजे पनि आइसक्नु भएछ, उपस्थित भइसक्नु भएको छ। अनि यहाँनिर यहाँ फाड्नु सुरु भइसकेको छ होइन बाजे? अनि यतापट्टि हुनुहुन्छ हाम्रो गिरी अङ्कल।
ए जय श्रमदान।
म चाहिँ एकदम यसमा चाहिँ ध्यान दिइरहेको छु बारुला छ कि भनेर है। फेरि हस्पिटल जोइन गराउँछ।
बारुला त चेक गर्नुपर्छ नि हो र। दियो दियो ड्याङ ड्याङ ल। बाटोको झार त सबै उडाउनु पऱ्यो नि त होइन र।
मलाई ननिकाल न।
हाम्रो सोहन भाइ श्रमदानमा सहभागिता जनाइसकेका छन्, हाम्रो भाइले र फाँड्दैछन् यो बाटोको झार चाहिँ। यतापट्टि अनि अर्को भाइ के छ त भाइ, श्रमदानबारे दुई शब्द हानिदेऊ नि त।
राम्रै छ, अब श्रमदान गरिँदैछ राम्रै हो सबैको लागि।
हो, आफ्नो ठाउँ आफै बनाऊ होइन,
आफ्नो ठाउँ आफै बनाउनु पर्छ।
अर्को ठाउँ पुग्दा त निकै पो हिँड्नु पर्दो रहेछ।
हो
परदेखि आएको भेटाइँदैन मेरो। यहीँ पो माल्दै र म अघि पर पनि यस्तैमा छु, यही
मेरो जस्तो दाउ छ त अनि।
त्यही कारण तपाईँ र मेरो जोडी मिल्छ भनेर भिडियो बनाउन आएको।
हेलो गाइस,
मेरो सिक्कल साथी पनि छ त, सिक्कल साथी छ त मेरो।
के पुरा स्ट्यान्ड सिस्ट्यान्ड लगाइयो अरे, आफ्नो आफूले काम गरेको चाहिँ पुरा।
ल ल युट्युबर
हजुर
गरे त
आउँछ नि
खेच्चाइ भएन।
त्यता काम छ
भाइ तिमी के गर्न आएको रे? यो फाड्न फाड, यो चाहिँ के हो त्यो? फाडेको ठाउँमा नपाड्न भाइ। यता के
कमिला
खाँदैन नि यसले त।
पारा मिलेन यो त पारा मिलेन।
अहै अरू खै त नि।
लागौँ है पारा मिलेन
हजुर श्रमदान बारे
मेरो त अब होइन राम्रो छ, गरिँदैछ होइन, जम्मै जुटिएको छ, ठिकै छ भाइ।
हजुर
आउँदैछ भाइ,
आउँदैछ।
ए कोही हल्का टोक्नु थाल्यो। हल्का टोक्नु गालामा चुम्यो।
मेसिन मगाएको छु।
मेसिन हुँदा त हुन्छ नि।
यहाँनिर चाहिँ हाम्रो प्रवीण सरले फडानी हान्नु हुँदैछ चट्टैसँगले। तरिका त यो रहेछ नि त होइन?
अरेली काँडैलाई चस्सै चस्सै हान्नु दिने हो त। यही हो, जहीँ यसले छोयो भने पसिन्छ। यो काँडादेखि त सबै डराउँछ।
भवानी सर दुई शब्द बताइदिनु पर्यो श्रमदान बारे।
दुई शब्द भनी सरको तर्फबाट।
हजुर
सबैमा नमस्कार। आज हल्दीबारी 2 अन्तर्गत मिलन चोकदेखि हाम्रो बेलागाडा चोकसम्म दुईपट्टि रहेको झार जङ्गल चाहिँ खडानी गरेर बाटोलाई सफा गर्ने कार्यक्रम रहेको हुँदा म लगायत धेरै साथीहरू भेला भई यो कार्यक्रम हामीले पुरा गर्न लागिसकेका छौँ। शुभ बिहान, धन्यवाद।
हुन्छ, धन्यवाद।
झार जस्तै छ।
यसरी मर्काउनु पर्ने रहेछ नि त नि बाँसले।
कहाँबाट
यो खरेद
थिचिन्छ।
ओहो सोल्टी सेवा रोय ऊ बाबाले चाहिँ गर्दा बाबाले गर्दा काँडा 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 खाले खाने मान्छे रातो
यो
काँडा बढी।
यो कृषि यसलाई त एक्सपर्ट फाल्दै लान्छ, एक्लैपट्टि हुँदैन। यसलाई लेबलले यतैतिर लाग्नु।
लु गाउनु न त लडी बढी गयो बाजे लु।
मैले त अघि गाइसकेको थिएँ।
है अरेली काँडैले त्यहाँ घोचायो अरे।
अरेली कालैले चुस्सो चुस्सो पारेर होइन।
यो झार काट्नु चाहिँ यो दुईटा गल लाएर चाहिँ सजिलो हुँदो रहेछ साथी गाइजहरू होइन। नत्र त यो अरेली काँडै चाहिँ यो रहेछ मेन अरेली काँडै अरे। यो चाहिँ आमा सानो पस्दैन यार यसरी चाहिँ। ल लोके दाजु डह्रो छ नि। ए यसलाई जान्दा त होइन सजिलो रहेछ नि त यसलाई त फर्काउनु त। बेरिन्दै ठेलेर उतापट्टि सुई सुई काट्यो भने चाहिँ। ओ गोरे अङ्कल त छिटो न हौ, कता हो गोरे अङ्कल? यो रहेछ नि त तरिका त अनि होइन, सजिलो पनि। ए बिस्तारै है।
यो बाटोलाई कति शीतल भयो होला है।
बाटोले शीतल हाम्रो भवानी सरलाई
यो सबैको हो, होइन।
भवानी सरलाई पनि शीतल भयो होला।
मलाई भन्नु म फालिदिन्छु, त्यो कहाँ जानु
पट्टा ल्याउनु जानुहुन्छ, यो तार ल्याउनु हुन्छ अरे यो बान्नलाई।
ओ हाम्रो छोरो पनि आयो, त्यो पनि इमान्दार हो। ल अब कता जानु पर्ने? हाम्रो भनी सर पनि राम्रो हो, एकदम खानु पर्छ। आज रुखपात म खिनाइदिन्छु आज, होइन सरलाई राम्रो हो नि। सबैको छोराछोरी तपाईँको पिताजी जान्छ, छोरा राम्रो सहयोग गरेको छ। जय भनी सरको जय।
जय होस् भवानी सरको।
अहिले चाहिँ यहाँनिर यो तार चाहिँ यता होइन, अव्यवस्थित तारलाई चाहिँ यहाँनिर व्यवस्थापन गर्ने काम भइरहेको छ। अनि यसलाई चाहिँ यस्तो डिस्टर्ब गरिरहेको थियो नि त, यसलाई चाहिँ यसरी हाम्रो भवानी सरले चाहिँ बाँधिँदै हुनुहुन्छ माथि।
के काँडा अरे
यो अरेली।
काँडाले निकै सङ्घर्ष गरायो।
आज।
आज निकै गाह्रो रहेछ यो अरेली काँडा फाल्नु।
हो, गाह्रो रहेछ।
दिएको जस्तो हुँदो रहेछ यसको।
च्वास्स च्वास्स दिँदो रहेछ नि त होइन।
अरेली काँडैले चस्सै चस्सै भनेको गीत मात्रै सुनेको थियो, आज चाहिँ
यस्तो भएको छ र यो भएको होइन, मैले फाडेको हो।
यसको चाहिँ काँडा यति साह्रै छैन फेरि।
नाम अनुसारको काम पनि रहेछ यसको।
अनि रुसुलेले जस्तै चिलिरहेछ, यस्तो माउसु चिल भइरहेछ।
हजुर, चस्स चस्स होइन,
जस्स जस्स
पोल्दो रहेछ नि त फेरि।
यो खुट्टा हात सबै चिलिराखेको छ अवस्था।
नालामा पुरिन्छ भने मल पनि हुन्छ।
हात नलाउनु।
मलाई काट्नु देऊ त, अनि म भन्दैछु त।
चप्पल किन लगाएको फेरि?
हो, त्यहाँ म छाड्दाखेरि हाम्रो भनी सरले
यो बाटो साइकल त घाँडो हुँदो रहेछ।
होइन, हामी त्यहाँ देख्यौँ क्या, नभए अझै परै होला भनेर राख्न खोज्दैनौँ। परै उतै बेलागाडा उतै कालीकानतिरै होला भनेर।
150-200को दबाई किन्नु भन्छ, 20 रुपियाँले काम गर्दो रहेछ।
50 रुपियाँको दबाई
यस्तोहरू चाहिँ हाल्दैन, खिच्दैन।
उनीहरूले देखाउटी मात्रै आएको छ र जान्छ।
सब के अरे फोटो खिच्नु मात्रै आएको छ होइन? त्यो एडिटिङ गरिहाल्छ कि त्यस्तो बोलेको हाल्दैन, तर अर्ग्यानिक हो, चल्छ।
वडा सदस्य गणेश सर पनि आइसक्नु भएको छ। आज पनि यसो दुई शब्द भनिदिनुहुन्छ कि श्रमदानको बारेमा?
श्रमदान चाहिँ सबैले गरौँ।
अहिले चाहिँ हाम्रो यो श्रमदाताहरू चाहिँ पर बेलागाडादेखि यहाँसम्म आइसकेका छौँ। मिलन चोकसम्मको यहाँ रहनेछ आज, यहाँसम्म आइसकेका छौँ है। अनि हामी चाहिँ अहिले हल्का थाके जस्तो भएर चाहिँ हामी यहाँ बसिरहेका छौँ।
होइन, काटेर राखिदिउँ न, बाउले लान्छ नि त भरे।
यता हुनुहुन्छ हाम्रो ब्युटिफुल नाना।
होइन, काटेर राखिदिएर भरे लाँदा भयो नि त।
गाइज, हामी चाहिँ अहिले होइन यो श्रमदान बाटो सरसफाइ गर्ने काम चाहिँ बेलागाडादेखि सुरु भएर अहिले हामी मिलन चोक छेउसम्म आइसकेका छौँ र यहाँनिरको बाटो क्लियर गर्ने काम हुँदैछ, देख्न सक्नुहुन्छ गाइज होइन। यहाँनिर यो बाटोमा भएको यो बोट बिरुवालाई चाहिँ होइन अब हटाउनु पर्ने भएकोले यहाँनिर हाम्रो सूर्य अङ्कलले चाहिँ पुरा यसलाई काट्दै हुनुहुन्छ र उता हुनुहुन्छ हाम्रो अङ्कल चामलागा अङ्कल। यसरी चाहिँ बाटो काटेपछि चाहिँ होइन बाटोको रुख बिरुवा यो अनावश्यक बोट बिरुवाहरू चाहिँ हटाएपछि चाहिँ होइन अब हामीले बाटो क्लियर देखिन्छ नि त, परबाट कस्तो कुन गाडी आइरहेछ यताबाट गइरहेछ त्यो सबै देखिन्छ र एक्सिडेन्ट हुनबाट है हामी केही बच्न सक्छौँ भनेर चाहिँ यो बाटो सरसफाइ।
निरन्तर अर्को हप्ता पनि भनौँ है।
यो हप्ता पनि अब आज मिलन चोकसम्म र यो काम चाहिँ निरन्तर चलिरहनेछ। अब अर्को हप्ता हाम्रो माथि बिर्तामोड र हल्दीबारीको सिमानाबाट हामी उँधो झर्नेछौँ। यो कार्य चाहिँ हाम्रो खार्चाङचोकसम्मको चाहिँ हाम्रो निरन्तर रहनेछ। ए लाग्छ है, लाग्छ है बाख्राको घाँस। यति राम्रो बिरुवा छ भने यसलाई अब बाटोमा छ, यसलाई काट्नै पर्ने हुन्छ होइन। अब यो बाटो यस्तो हेर्नु त हामीले फाँडेर आएकोतिर चाहिँ एकदम राम्रो भइरहेछ। त्यो बानेको रहेछ अङ्कल, बानेको छ त। त्यहाँ उता तलतिर बिचमा हातदेखि तलतिर बानेको छ। श्रमदानमा हाम्रो सानो भाइ पनि आएका छन्। चाहिँ आज होइन श्रमदाताहरू सबैजनाको यहाँ फोटो लिँदैछु म चाहिँ। ल ल छिटो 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 भाइहरू छिटो, कर्ण दाई छिटो, सनिसे छिटो। यहाँ चाहिँ फोटो सुट भइरहेछ। जय श्रमदान, हल्ला गरौँ ल, हल्ला हल्ला। ल है आजको श्रमदान त भयो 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 ल। आजको दोस्रो हप्ताको श्रमदान चाहिँ साथीहरू यहीँ होइन यहाँ समाप्त भएछ आज मिलन चोकसम्म। आज त्यही बेलागाडादेखि मिलन चोकसम्मको श्रमदान चाहिँ आज सकिएको छ र अर्को हप्ता फेरि हाम्रो निरन्तर रहनेछ। देख्न सक्नुहुन्छ।